माता तालबराई देवी मुक्तिनाथ भगवान पशुपतिनाथ शिवले आशीर्वाद दिउन् भन्ने कामना गर्दछौँ। नानी मायाज्यू आफ्नो रसिद लैजानुहोला। भक्तजनहरू, धेरै भक्तहरूले यहाँ दान दिनुभएको छ। सबैको कल्याण होस्, सुख शान्ति होस्, समृद्धि होस्, घरमा धनधान्य होस् भन्ने हामी कामना गर्छौँ। टीका प्रसाद आशीर्वाद लिएर जानुहोला। केही बेरमै सुरु हुँदैछ। यो सबैको निमित्त गरिएको आरती हो। आनन्द लिएर जानुहोला, पुण्य प्राप्त गरेर जानुहोला। अब एकैछिनमा सुरु हुँदैछ। कर्ता हुनलाई आउनुहोला। वक्रतुण्डं महाकायं सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भगवान श्री गणेशलाई कोटि कोटि नमस्कार गर्दै सबै काम सुसम्पन्न हो, निर्विघ्नताका साथ विघ्न बाधा नपरोस् प्रभु प्रभु भन्दै, भक्तजनहरूको कल्याण होस् भन्दै आरती सुरु हुँदैछ। कर्ता हुन चाहनुहुन्छ भने आउनुहोला। मौकामा आउनु भएको छ। फेरि सम्मानपत्र पाइँदो रहेछ नि, यति दिए भए त कर्ता हुन पाइँदो रहेछ नि। अघि 500 दियो, अब 600 दिए भए त कर्ता हुन पाइँदो रहेछ। यस्तो लाग्यो भने आउनुहोला, अहिलेको बिल लिएर आउनुहोला, रसिद लिएर आउनुहोला र सङ्कल्प लिनुहोला। भर्खरै यहाँ काठमाडौँबाट आउनुभएको छ हिमा कुमारी खरेलज्यू। उहाँले पशुपतिमा हेरेर यसको अर्थ, यसको गरिमा कति शाश्वत छ, कति ज्वलन्त छ, कति पवित्र छ भनेर बुझेर, अर्थ बुझेर, ए यहाँ पनि आरती हुँदै रहेछ है भनेर आस्था, भक्ति र श्रद्धाले रु 100 अर्पण गर्नुभएको छ। महाआरतीका शक्तिले हिमा कुमारी खरेलज्यू र सकल परिवारको कल्याण हो, सुख शान्ति हो, समृद्धि हो, सुस्वास्थ्य दीर्घायु होस्, घरमा धनधान्य हो, नवग्रहहरू शान्त हुन्, सन्ततिको उज्जवल भविष्य होस्। माता तालबराई देवी मुक्तिनाथ भगवान पशुपतिनाथ शिवले आशीर्वाद दिउन् भन्ने कामना गर्दछौँ। हिमा कुमारी खरेलज्यू रसिद लैजानुहोला।